अष्टाङ्गयोगमा चित्तवृत्ति निरोधको लागि महर्षि पतञ्जलि सूत्र दिनुहुन्छ प्रत्याहार। महर्षि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार। प्रत्याहारको लागि सूत्र छ, पाँचै ज्ञानेन्द्रिय हौन् संयमद्वारा अन्तर्मुख, सजगतामा खोज्नुपर्छ स्थिर आन्तरिक सुख। संयमद्वारा, सबभन्दा महत्त्वपूर्ण संयम। हामी इन्द्रियप्रति संयम गर्न सक्दैनौँ। मिठो देख्यो लोभ लागिहाल्छ, खाइहालौँ। राम्रो देख्यो मेरो बनाइहालौँ, प्रयोग गरिहाल्यौँ। इन्द्रियप्रति संयम राख्न नसक्नु नै चित्तवृत्तिको मूल कारण हो। चित्त अशान्त हुनु मूल कारण हो। भोग गरेर कहिल्यै कोही तृप्त भएन, इच्छा तृप्ति हुँदै भएन। एउटा कुरा पायो फेरि हजारौं कुरा पाउने इच्छा अरू जन्मिन्छ। त्यसकारण इच्छाको पछाडि लाग्ने होइन, इन्द्रिय संयम। आफ्ना इन्द्रियहरूप्रति संयमितता आवश्यक छ। पाँचै ज्ञानेन्द्रिय हुन्। हामी पाँचवटा ज्ञानेन्द्रियबाट सारा जगतलाई जान्दछौँ। स्वादबाट जान्दछौँ, गन्धबाट जान्दछौँ, स्पर्शबाट अनुभव गर्छौँ, दृश्यबाट अनुभव गर्छौँ, आँखाबाट अनि कानबाट आवाजहरू सुन्छौँ। यसबाट हामी जगतलाई जान्दछौँ र जे जान्दछौँ त्यहीँबाट कामना सुरु हुन्छ। त्यसैले यी पाँचवटा ज्ञानेन्द्रियहरू छन्, ठिक छ, तर यी आफ्नो नियन्त्रणमा हुनुपर्छ। ज्ञानेन्द्रियहरूप्रति संयम हुनुपर्छ र संयम गरेर यिनीहरूलाई अन्तर्मुख गर्ने, आफूतिर फर्काउने। पाँचै ज्ञानेन्द्रिय हुन् संयमद्वारा अन्तर्मुख। अब यो संयमद्वारा अन्तर्मुख के हो? कसरी अन्तर्मुख हुन्छन्? केही कुरा बाहिर छन्, केही कुरा भित्र छन्। मेरा ज्ञानेन्द्रियहरूले बाहिरी कुरा मात्रै भोग गरेका छन्, भित्री कुरा भोग नै गरेनन्, किनभने भित्र दृष्टि गएन। यी पाँचैवटा ज्ञानेन्द्रियले बाहिरको कुरा मात्रै थाहा पाए, आफूभन्दा बाहिरको। राम्रो पनि बाहिर देखिन्छ, नराम्रो पनि बाहिर देखिन्छ। हामीले त हुँदाहुँदै प्रगति पनि अरूकै देख्छौँ, आफ्नो कहाँ देख्छौँ र? अरूको हेरेपछि आफ्नो थोरै लाग्छ, कम लाग्छ, त्यहीँबाट अशान्ति सुरु भइहाल्छ। फेरि बाहिर मात्रै हामी हेर्छौँ। हामीलाई के लाग्छ भने भोग गर्ने विषय बाहिर मात्रै छ, भित्र छैन। भित्रको अर्थ आफूसँग छैन, भोग्य वस्तु बाहिर मात्रै छ भन्ने हामीलाई लाग्छ। यस सूत्रले भन्छ संयमद्वारा अन्तर्मुख, भित्र अन्तर्मुख हौ। ज्ञानेन्द्रियहरूप्रति संयमता पहिला, संयम नभइकन हुँदैन, धैर्यता चाहिन्छ र बिस्तारै भित्र फर्काउनुपर्छ। भित्र धेरै कुराहरू छ। जब हाम्रा ज्ञानेन्द्रियहरू भित्र जान्छन्, भित्रको कुराहरूको ज्ञान हुन सुरु गर्छ। बाहिर गए बाहिरको कुराको ज्ञान हुन्छ, भित्र गए भित्रको कुरा ज्ञान हुन्छ। अब भित्र कहाँबाट प्रवेश गर्ने? आफ्नो मनलाई हेर्ने, आफ्ना विचारलाई हेर्ने। छन् नै त भित्र पनि हेर्ने कुराहरू छन्, अनुभव गर्ने कुराहरू छन्। भित्र सुगन्ध पनि लिन सकिन्छ, स्वाद पनि लिन सकिन्छ। दिव्य सुगन्ध भनिन्छ आफूभित्र प्रकट हुने सुगन्धलाई।
दिव्य स्वाद भनिन्छ भित्र प्रकट हुने स्वादलाई, दिव्यनाद भनिन्छ भित्र प्रकट हुने आवाजलाई। बाहिर मात्रै आवाज छैन, भित्र पनि आवाज छ। दृश्य भित्र छ, दिव्य दृश्य भनिन्छ भित्र। भित्रको दिव्यता, मनमोहन प्रकट हुन्छ भित्र, मनलाई मोहित गर्ने दृश्य भित्र पनि देखिन्छ दृश्य। त्यसै गरी स्पर्शको अनुभव पनि भित्र हुन्छ। सबै ज्ञानेन्द्रियहरूले भित्र पनि अनुभव गर्न सक्छन्, तर भित्र फर्किनुपर्छ, अन्तर्मुख हुन सुरु गर्नुपर्छ। अन्तर्मुख हुनको लागि पहिलो तह आफ्नो मन कस्तो छ, विचार कस्तो छ, भावना कस्तो छ, मेरो स्वभाव कस्तो छ, आनीबानीहरू कस्ता छन्, आफूलाई पढ्न सुरु गर्ने, आफूलाई हेर्न निरीक्षण गर्न सुरु गर्ने। त्यो गर्दा गर्दै भित्रबाट धेरै कुराहरू प्रकट हुन थाल्छ। मेरो क्षमता कस्तो छ, आफ्नो क्षमतामा जब व्यक्ति प्रवेश गर्छ अनि आफूप्रति भरोसा जन्मिन्छ। अनि उसलाई के लाग्छ भने जे जति मैले बाहिर प्रगति गरेको यो त मेरो क्षमताले पो गराएको रहेछ। आफ्नो क्षमता, आफूप्रति भर, एउटा आत्मविश्वास, आत्मगौरवभित्र जन्मिन्छ। एउटा अठोट भित्रको दृढता बलियो हुँदै जान्छ। आफूलाई हेर्न सुरु गर्यो, आफ्नो सम्पदालाई थाहा पाउन सुरु गर्यो। अब त्यसरी जब भित्र प्रवेश गर्यो, आफ्ना एक एक कुरालाई हेर्न थाल्यो। अब यहाँ यति धेरै कुराहरू हेर्ने छन् कि यहाँ हेरेर अथवा यहाँ भोगेर साध्य लाग्दैन। जसरी बाहिरी संसारमा यति धेरै वस्तुहरू छन् जसलाई इन्द्रियहरूले जे अनुभव गर्छन् त्यसलाई भोगेर साध्यै लाग्दैन। कति भोग्ने, भोग्य वस्तु कति हो कति हो। त्यस्तै गरी भित्र पनि त्यस्तै छ दुनियाँ। भोग गरेरै साध्य नलाग्ने, हेरेर साध्य नलाग्ने, सुँगेर साध्य नलाग्ने, कति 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 कति। त्यही पनि थोरै छैन, भित्र त बाढी आएको जस्तो हुन्छ। सुगन्ध, बाहिरको सुगन्ध त अलिअलि कहिलेकाहीँ पाइन्छ, फुल फुलेको ठाउँमा गयो भने सुगन्ध, भित्रको सुगन्ध अथाह। यस्तो लाग्छ पुरै जीवन नै सुगन्धित भयो जस्तो, जता हेऱ्यो उतै सुगन्ध। जे पनि छ, धेरै छ। ईश्वर जे पनि दिन्छ त्यो सीमाभन्दा बाहिर गएर दिन्छ, असीमित, कति हो कति, जति चाहिन्छ त्योभन्दा बढी। जसरी हामीलाई अलिकति हावा चाहिन्छ, थोरै श्वास फेर्छौँ, तर कति धेरै हावा छ। पानी अलिकति भए पुग्छ, तर कति धेरै पानी छ पृथ्वीमा, आवश्यकताभन्दा बढी छ। त्यस्तै हो, भित्र पनि त्यस्तै छ, हामीले सोचेभन्दा धेरै बढी छ। तर मूल कुरा एउटै हो, अन्तर्मुख हुनु चाहिँ पर्यो। दुईतिर जान्ने व्यवस्था छ नि त, जानौँ न। बाहिर पनि हामी धेरै कुरा सिक्न सक्छौँ, जान्न सक्छौँ। छ अनि जान्ने न हो, भएको कुरालाई जान्ने न हो, नभएको कुरा जान्ने होइन क्यारे। जे छ त्यसलाई जान्ने हो। त्यसै गरी भित्र पनि छ नि, भएको कुरालाई त जान्नु पर्यो नि। मेरो विचार छ, अरू केही अहिले थाहा नभए पनि, अन्तर्मुख हुन नसके पनि एउटा कुराको अनुभव त हामी सबैलाई छ। हामीसित मन छ, भाव छ, विचार छ, बुद्धि छ, विवेक छ, गुणहरू छन्, अवगुणहरू छन्, चित्त छ, अहङ्कार छ, कामना छ, वासना छ, के के छ सब थाहा छ नि त। छ न त छ नि। आफूसँग जे छ त्यसलाई त जान्नु पर्यो नि। जसरी बाहिर जे छ त्यसलाई हामी जान्ने प्रयत्न गर्छौँ, त्यसको विषयमा गहिराईमा बुझ्ने प्रयत्न गर्छौँ, बाहिर भएको कुराहरूलाई पढ्छौँ, एउटा विषयको गहिरो तहसम्म त्यसलाई बुझौँ, जानौँ र प्रयोग गरौँ भन्छौँ हामी। त्यसै गरी आफूभित्र पनि त विषय छन् भने त्यसलाई बुझ्नु पर्यो नि त, प्रयोग गर्नु पर्यो। कसरी के प्रयोग गर्दा के हुन्छ थाहा पाउनु पर्यो नि। बाहिर सामान मात्रै भएर त भएन नि। बाहिर सामान छ तर हामी कसरी त्यसलाई के गरेर कस्तो के बन्छ भन्ने थाहा पाउनु परेन। अब खाना पकाउने सामानहरू मात्रै छ बाहिर, तर पकाउन जाने छैन, त्यो सम्मिश्रण गर्न जाने छैन भने व्यक्तिले स्वादिष्ट खाना खान सक्दैन। जान्नु पर्यो नि कुन मसला कति हाल्ने, के सामान कति हाल्ने, त्यसको ज्ञान हुनु पर्यो। त्यसै गरी भित्र पनि त भएका वस्तुहरूलाई कुन कुरा कसरी मिसाउने, कसरी प्रयोग गर्ने भन्ने ज्ञान हुनु पर्यो नि। त्यो ज्ञान जब अन्तर्मुख हुन्छ, व्यक्ति हेर्न थाल्छ, अनि ज्ञान आफै बन्न थाल्छ, अनि प्रयोग गर्न थाल्छ उसले। अन्तर्मुख हुनु अत्यन्तै जरुरी छ। बाहिरमुखले मात्रै चल्दैन, बाहिर मात्रै हेरेर चल्दैन। यही बाहिर मात्रै हेर्ने मान्छेहरू एकाङ्की हुन्छन्, जहिले पनि अरूमै दोष देख्ने, सारा बिगार्यो भने अरूले मात्रै बिगार्यो। अहिले हामी हेरौँ न, जहाँ तहीँ देखिन्छ आफ्नो गल्ती कसैले देख्दैन, कोही भन्दैन। मैले पनि यति गल्ती गरेँ है भन्ने मान्छे त बिरलै भेटिन्छ, अरूले गल्ती गर्यो भन्ने मात्रै भेटिन्छ। जहाँ जे बिग्रियो अरूको कारणले बिग्रियो, आफ्नो त रत्ती पनि गल्ती छैन। अब कस्तो समस्या हुन्छ, बुझ्ने मान्छेले कसरी बुझ्ने होला? अब गल्ती गर्ने मान्छे छैन तर पनि बिग्रिया छ, के भएको होला अचम्म। अहिले हेरौँ, हाम्रै राजनीतिमा हेर्ने हो भने, नेताहरूलाई हेर्ने हो भने, उसको कुरा सुन्यो उसलाई गाली गर्छ, उसले गर्दा बिग्रिया, सबै त्यसले गर्दा बिग्रिया, मैले गर्दा त एउटा पनि बिगारेको छैन, बिगार्ने जति सबै फलानु, अर्को पार्टी, अर्को मान्छे, अर्को व्यक्ति। अनि उसलाई सोध्यो तपाईँले चाहिँ के यो देश कसरी बिग्रियो? उसले भन्छ होइन त्यसले गर्दा बिगार्यो। उसले उसलाई दोष लाउँछ, उसले उसलाई दोष लाउँछ। आफ्नो जिम्मेवारी त रत्ती पनि छैन। मेरो पनि यो देश गडबड हुनुमा, अलिकति प्रगति गर्न नसक्नुमा मेरो पनि कहीँ भूमिका छ, अलिकति गल्ती छ, त्यो त थाहै छैन। खालि अरूलाई मात्रै दोष दिने, अरूलाई मात्रै गाली गर्ने, अरूले गर्दा चौपट भयो, बिग्रियो, सब अरूले बिगारे, आफ्नो जिम्मेवारी रत्ती पनि छैन। त्यो नेतादेखि तलसम्म त्यही नै प्रवृत्ति छ। जनताबाटै नेता बन्ने हुन्, त्यसकारण सारा जनताहरूमा, सबै मानिसमा त्यही नै प्रवृत्ति छ। कुनै पनि मानिस यस्तो छैन मैले गल्ती गरेँ मेरो पनि जिम्मेवारी छ भन्ने मान्छे छैन। खालि अरूको मात्रै, अरूले गल्ती गर्यो। एउटा परिवारमा हेरौँ, परिवारमा केही भयो, बिग्रियो, नोक्सान भयो भने सब फलानले गर्दाखेरि बिग्रिएको हो, मैले यस्तो यस्तो बनाएको थिएँ त्यसले चाहिँ बिगार्यो, यसले बिगार्यो। त्यहाँ आफ्नो जिम्मेवारी छैन। आफूले बनाएको चिजको रक्षा गर्ने काम मेरो पनि त हो नि जिम्मेवारी, मैले गर्न सकिनँ भन्नेतिर रत्ती पनि ध्यान हुँदैन, खालि फलानाले गर्दा बिगार्यो। अनि प्रगति भयो, अलिकति राम्रो भयो भने चाहिँ मैले गर्दा भयो। जस जति सबै मेरो, अबजस जति सबै अरूको। यो प्रवृत्ति कहाँबाट सुरु भयो? बहिर्मुखी चेतनाबाट। चेतना जब बाहिर जान्छ अनि यस्तै यस्तै हुन्छ, त्यसपछि अत्यन्तै अशान्ति, कलह। अब जसले पनि उस एकले अर्कोलाई दोषारोपण मात्रै गरेपछि त झगडा हुनु स्वाभाविक कुरा हो। झगडा कलह यहीँबाट सुरु हुन्छ। एकदमै अशान्ति, मन अशान्त, सारा जगत अशान्त। किनभने दोषारोपण गर्ने व्यक्तिको मन अत्यधिक अशान्त हुन्छ, अनि उसको व्यवहार अशान्त हुन्छ, अनि सारा झगडा झै झगडा, दुनियाँ समस्याहरू यहीँबाट सुरु हुन्छ। कुनै पनि व्यक्ति अन्तर्मुख हुन चाहँदैन, आफ्नो गल्ती हेर्न चाहँदैन। अब कसरी पनि हेरोस्, देखे पो हेरोस्, आफूभित्र कहिल्यै फर्किँदैन, कहिल्यै चिन्तन गर्दैन, आत्मसमीक्षा कहिल्यै गर्दैन। मैले कहाँ कहाँ गल्ती गरेँ, मेरो पनि गल्ती छ है, यो आज जे जस्तो अवस्था छ यो अवस्थाको लागि म जिम्मेवार छु भनेर आफ्नो जिम्मेवारी बोध कहिल्यै जीवनमा गर्दैन। अनि जानुस् कसरी? समीक्षा गर्नुपर्छ नि। कमसेकम 24 घन्टा काम गरिन्छ, 24 घन्टामा 1 घन्टा आत्मचिन्तन हुनुपर्छ। मैले के गरेँ, कसो गरेँ, कहाँ बिगारेँ, अरूको गल्ती त ठिक छ होस्, तर मैले चाहिँ के गरेँ त, मेरो पनि कहीँ गल्ती छ कि खोज्नु परेन? तर कोही खोज्दैन। जसलाई पनि सोध्यो मैले राम्रो गरेँ, मैले राम्रो गरेँ, मैले भन्दा बाहेक राम्रो गर्ने कोही छैन, अरू सब बर्बाद गरे, सबैले बिगारे, चौपट बनाए। आज यो हालको जिम्मेवारी त्यसले लिनुपर्छ, मैले चाहिँ लिनु पर्दैन। हर एकको विचार यस्तै छ। यो एउटै कारण हो यस्तो विचार हुनुमा, व्यक्ति बहिर्मुखी भयो, अन्तर्मुखी भएन। त्यही भएर महर्षि पतञ्जलि यो अशान्तलाई शान्त बनाउनको लागि, यो अशान्तिबाट शान्त चित्तवृत्ति निरोधको लागि उहाँ भन्नुहुन्छ प्रत्याहार। प्रत्याहारको अर्थ आफूतिर फर्किनु, बाहिरको मात्रै आहार गर्ने होइन, आफैसँग भएका आफ्नो सम्पदाको आहार गर, आफ्नो क्षमतालाई चिन, आफ्नो क्षमताको भर पर, अरूको क्षमताको होइन। अरूले राम्रो गर्यो नराम्रो गर्यो छोडिदेऊ, आफ्नो क्षमता वृद्धि गर र आफू राम्रो गर। र तिम्रो आफ्नो क्षमता वृद्धि गर्न तिमी भित्र जानुपर्छ। मसँग के छ थाहा पाउनुपर्छ। आफ्ना अवगुणहरू थाहा नपाइकन गुण बढाउन सकिन्न। पहिला मसँग विकार के के छ, अवगुणहरू के के छ त्यो चिन, गुणहरू कति राम्रा छन् त्यो पनि चिन र अरू राम्रो गर, वृद्धि गर। त्यसको लागि आफूभित्र प्रवेश त गर्नुपर्छ, आफूलाई फर्किनुपर्छ, आफ्नो समीक्षा त गर्नैपर्छ। भित्र छिर्ने, हर एक कुरालाई हेर्ने, मेरो मन, मेरा भाव, मेरा विचार, मेरो बुद्धि कस्तो छ। पाँचै ज्ञानेन्द्रिय हौन् संयमद्वारा अन्तर्मुख। अब अन्तर्मुख भइसकेपछि के के हुन्छ त्यो आफै हुन्छ। एउटा मात्रै काम गरे हुन्छ, अन्तर्मुखमा मात्रै बनाए हुन्छ। बनाइसकेपछि भित्र त व्यक्ति आफै खोज्न थाल्छ, राम्रो नराम्रो देखिहाल्छ नि। हेरेपछि त राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता उसँग छँदैछ नि। बाहिर हेऱ्यो भने बाहिरको राम्रो नराम्रो देखिन्छ, आफूभित्र हेऱ्यो भने भित्रको राम्रो नराम्रो देखिन्छ। जहाँ हेऱ्यो त्यहीँको देखिन्छ, दृष्टि नपरेको ठाउँमा चाहिँ देखिँदैन। जहाँ मेरो दृष्टि परेन, जहाँ मैले हेरिनँ, त्यो ठाउँ चाहिँ राम्रो छ कि नराम्रो छ मलाई थाहा हुँदैन। त्यसकारण महर्षि पतञ्जलि एउटै मात्रै कुरा भन्नुहुन्छ, भित्र हेर मात्रै, भित्र हेर, राम्रो नराम्रो आफै देखिन्छ। अनि नराम्रो देखेपछि त व्यक्तिले आफै सच्याइहाल्छ नि। पहिला उसले देख्नु चाहिँ पर्यो, दृष्टि जानु पर्यो। पाँचै ज्ञानेन्द्रिय हौन् संयमद्वारा अन्तर्मुख, सजगतामा खोज्नुपर्छ स्थिर आन्तरिक सुख। अब हामीले दुई प्रकारको सुखको अनुभव गर्छौँ, एउटा अस्थिर सुख, अर्को स्थिर सुख। अहिले हामीले जे पनि अनुभव गरेका छौँ सुखको, त्यो अत्यन्तै अस्थिर सुखको अनुभव गरेका छौँ। एकछिन सुख आयो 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 भन्यो, फेरि सुख हरायो। भोलि चाहिँ यो काम हुन्छ, यस्तो भयो भने म भोलि चाहिँ सुख आउँछ, भोलि त खुब रमाइलो हुनेवाला छ भन्यो, आयो आयो अलिअलि रमाइलो भएको जस्तो हुन्छ, फेरि गायब भयो, छैन। यो सुख त कस्तो भयो भने नि, यो घाम छाया जस्तो, एकैछिन घाम लाग्यो फेरि छाया, फेरि घाम, फेरि छाया। त्यो स्थिरता भनेको छँदै छैन। सुख र दुःख त यस्तो अचम्मको छ, उज्यालो भयो रात पर्यो, रात पर्यो फेरि उज्यालो भयो, त्यस्तै छ। अलिअलि झिल्का आउँछ, त्यत्रो उज्यालो भएको जस्तो लामो समय पनि कहाँ ठिक छ र। सुखको अलिअलि झिल्का हो कि हो कि जस्तो हुन्छ, फेरि गायब भइहाल्छ। जुनकिरीको उज्यालो जस्तो सुख छ छ भन्यो, अब तर त्यसले खासै प्रभावै पार्दैन। एकदमै अस्थिर छ हाम्रो सुख। कुनै पनि प्रकारको विषय सुख अस्थिर नै हुन्छ। किन अस्थिर छ भने नि, त्यो सुख आफै दुःखमा रूपान्तरित हुन्छ। जस्तो भोक लागेको बेलामा मिठो खानेकुरा कसैले ल्याइदियो, पहिलो गाँस खायो कस्तो मिठो हुन्छ, दोस्रो गाँसमा मिठास घट्दै जान्छ, दोस्रोबाट हुँदै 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 अन्तिम गाँस खाँदाखेरि त मिठै हुँदैन, फालिदिउँ जस्तो लाग्छ, अमन हुन्छ, खानै सकिन्न। त्यस्तै हो विषय सुख भने, त्यस्तै हो। सुरुमा भोग गर्दा के के न भन्यो, भोग गर्दै गयो बेकारको लाग्छ। बिहा गर्नुभन्दा अगाडि ओहो म बिहा गर्दैछु भनेपछि खुसीको पारा कहाँ हो कहाँ हो, बिहा गरेपछि केही दिन पछाडि बेकार गरेँ भने जस्तो। यस्तै विशेष सुख हरेक कुरा यस्तै हो। नपाउन्जेल के के न भने जस्तो हुन्छ, पाएपछि बेकारै हुन्छ, फेरि पाएपछि महत्त्व नै हुँदैन यो विषय सुख। त्यसकारण यो अस्थिर सुख होइन। सूत्रले के भन्छ भने स्थिर सुख। त्यो स्थिर सुख जो एक पटक सुख पाएपछि सुख बनिरहोस्, जहिले पनि सुख भइरहोस्, जो फेरि दुःख नआओस्, त्यो चाहिँ कसरी हुन्छ त? त्यो कहाँ छ त? त्यो सुख सजगतामा छ, होसमा छ। हामी जब होसमा रहन्छौँ, सजग हुन्छौँ, मात्रै सजगतालाई, फेरि सजग भन्दाखेरि हामी विषयप्रतिको सजगतालाई बुझौँला, त्यो होइन, कुनै प्रति होइन, कसैप्रति पनि होइन, मात्रै सजगता हो। म होसमा छु, सजग छु, तर मात्रै सजग छु। यो प्रति सजग, यो प्रति असजग भन्ने चाहिँ छैन। पूर्णताप्रति सजगता। त्यो सजगताभित्र स्थिर आन्तरिक सुख छ। त्यहाँको सुख चाहिँ अस्थिर छैन। विषय सुख जस्तो अहिले पायो, सुख पायो, फेरि दुःख पायो, त्यस्तो छैन। सजगतामा दुःख भन्ने चिजै हुँदैन। जहाँ दुःख हुँदैन त्यहाँ सुखको पनि अस्तित्व हुँदैन। सुख पनि के भन्ने, तर अहिले हामीले दुःख भोगिराखेका कारणले सुख शब्द दिएको मात्रै हो। स्थिरतामा अब के गर्नुपर्छ? सजगताभित्र म टिक्न सकेँ, स्थिर हुन सकेँ भने त्यो आन्तरिक सुख प्रकट हुन्छ। सजगतामा खोज्नुपर्छ स्थिर आन्तरिक सुख। र जुन व्यक्तिले सजगताभित्र गएर त्यो आन्तरिक सुखको अनुभूति गर्यो, त्यो स्थिर सुखको अनुभूति गर्यो, अब उसको चित्त स्वतः निवृत्त भइहाल्यो। सुखमा चित्त अस्थिर हुँदैन, आनन्दमा चित्त अस्थिर हुँदैन। जहाँ जहाँ पीडा हुन्छ, दुःख हुन्छ, त्यहाँ त्यहाँ मात्रै मन अशान्त हुन्छ। सुखको अनुभव भएको बेलामा पनि, आनन्दको अनुभवमा पनि, शान्तिको अनुभवमा पनि कहीँ मन चञ्चल हुन्छ र चित्तका वृत्तिहरू जन्मिन्छन् र जन्मिँदैनन्। मात्रै प्रत्याहारबाट व्यक्तिको चित्त शान्त हुन सक्छ, चित्त निवृत्त हुन सक्छ, अशान्त मन शान्त हुन सक्छ। त्यसको लागि प्रत्याहारको कला जान्नुपर्छ। र प्रत्याहारको कलामा दुईटा क्षेत्र। पहिलो त पाँचै ज्ञानेन्द्रियलाई अन्तर्मुख गर्नु पर्यो संयमद्वारा। पाँचै ज्ञानेन्द्रिय हौन् संयमद्वारा अन्तर्मुख। पाँचैवटा ज्ञानेन्द्रियलाई संयमतापूर्वक अन्तर्मुख गर्नु पर्यो। किनभने संयमता यहाँ शब्द किन प्रयोग भयो भने नि, यो यहाँ मैले अहिले गर्छु भनेर अहिलेको अहिले हुँदैन कि एकदमै स्थिरता अथवा धैर्यता चाहिन्छ। अब धैर्यता छैन, अहिले तान्यो इन्द्रियलाई अनि भएन भनेर ए हुँदो रहेछ भनेर छटपटाएर भाग्नु हुँदैन। धैर्यता चाहिन्छ, संयमित त हुनैपर्छ, अनि मात्रै इन्द्रियहरू अन्तर्मुख हुन्छन्। त्यसरी इन्द्रियलाई अन्तर्मुख गर्नु पहिलो काम। यो अन्तर्मुख गरेर सारा भित्रको आफ्नो अवस्थालाई जान्नु, आफ्नो मनलाई, आफ्नो बुद्धि, आफ्नो विचार, आफ्नो भावना जान्नु पहिलो काम। त्योभन्दा पनि गहिरो चेतनालाई जान्नु दोस्रो काम। आफ्नो चेतनालाई जान्न चाहिँ कहाँ सकिन्छ? जब व्यक्ति सजग हुन्छ। सजगतामा खोज्नुपर्छ स्थिर आन्तरिक सुख। स्थिर आन्तरिक सुख चेतनामा मात्रै छ। जुन व्यक्ति शुद्ध शुद्ध चैतन्यमा उपलब्ध भयो, जसमा मन होइन, मनभन्दा पनि भित्रको त्यो शुद्ध चेतनाको अनुभवमा स्थिर छ व्यक्ति, मात्रै म छु त्यति थाहा छ, बाँकी केही पनि छैन। आफ्नो हुनुमा, आफ्नो हुनु भनेको त्यो बोध हो। बोध भनेको चैतन्यता, चेतना, अचेतना होइन, चेतना। त्यो चेतनामा व्यक्ति जब स्थिर हुन्छ, त्यहाँबाट यस्तो सुख उत्पन्न हुन्छ जुन सुख अस्थिर छैन। अहिले सुख आयो फेरि दुःख आउँछ, त्यस्तो हुँदैन। स्थिर सुखको हामी अनुभव गर्छौँ र व्यक्ति अभयमा जान्छ। स्थिर सुखबाट मात्रै व्यक्ति अभयमा जाने रहेछ। अस्थिर सुख चाहिँ भयग्रस्त हुन्छ। किन भय हुन्छ भने नि, सुख आए पनि हामी डराउँछौँ, नआउँदा पनि डराउँछौँ। चिन्ता दुवैतिर छ कि चिन्ता कहीँ पनि छुटेन। किनभने पाएपछि गुम्ला कि भन्ने डर, सुख आयो यो सुख फेरि हराउला कि भन्ने डर, नपाउन्जेलसम्म पाइँदैन कि भन्ने डर। कस्तो होला त, नपाएर सुख न नपाउँदा सुख। यो बाहिर विषय सुख चाहिँ यस्तै नै हुन्छ। सम्पत्ति नपाउन्जेलसम्म सम्पत्ति कसरी पाउने होला भन्ने डर, सम्पत्ति पाइसकेपछि यो सम्पत्तिको रक्षा कसरी गर्ने होला भन्ने डर।
जहाँबाट पनि मन अशान्ति नै हुन्छ। पाएर पनि मन अशान्त छ, नपाउँदा पनि मन अशान्त छ। विषय सुख यस्तै छ। त्यसकारण त्यो विषय सुखलाई छोडिदेऊ, प्रत्याहार, आफूतिर फर्का र स्थिर आन्तरिक सुख त्यो सजगताभित्र खोज। महर्षि पतञ्जलिको प्रत्याहार।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।